पब्जी खेलको लतबाट मानसिक समस्याको अत्यन्तै ठूलो खतरा। इन्जिनियरिङ पढ्दै गरेका बुटवलका सोहन न्यौपानेलाई अनलाइनको माध्यमद्वारा कम्प्युटर तथा मोबाइलमा खेलिने प्लेयर अननोन ब्याटल ग्राउन्ड अर्थात् पब्जी खेलको लत बस्यो। यो खेल खेल्न थालेपछि उनले धेरै पटक खाना खान समेत बिर्सिए, परीक्षाको समेत वास्ता हुन छाड्यो। अघिल्ला सेमेस्टर राम्रै अङ्क ल्याएर पास गरेका सोहन चौथो सेमेस्टरमा दुई विषयमा फेल भए। कलेजको परीक्षाभन्दा पब्जीको टार्गेट बढी महत्त्वपूर्ण लाग्थ्यो। अब खेल्दिन भन्दा पनि छोड्न सकेको थिइनँ, उनले भने। मलाई मेरो सर्कलका साथीहरूले चिकन डिनर समेत भनेर जिस्क्याउँथे। सोहन पहिले एक्लै कोठामा बस्थे, त्यसपछि मामा पनि सँगै बस्न थाले। मामा सँगै भएपछि भने सोहनको खेल्ने बानी बिस्तारै कम हुन थाल्यो, तर कतिपटक त पढ्न जान्छु भनेर साथीकोमा रातभरि पब्जी खेलेर समेत बस्न थाले। त्यो थाहा पाएर मामा खुब रिसाउनुभयो, घरमा पनि भनिदिनु भएछ। सोहनले भने, बाबाले गाली गर्नुभयो अनि आफैलाई आत्मग्लानि भयो। त्यसपछि मैले अब यस्तो गेम चलाउँदिन भनेर एक महिनासम्म ल्यापटप नै थन्काएर राखेँ। त्यसपछि सोहनले भर्चुअल खेल पब्जी खेल्न छाड्नुभयो र खेलसँगै भर्चुअल चिकन डिनर पनि छुट्यो। यो खेलमा चिकन डिनर भन्नाले खेलको मिसन कटाइसकेपछि विजेताले पाउने डिनर पार्टी हो। सोहन त एउटा प्रतिनिधि पात्र मात्र हुन्। हिजो आज उनी जस्तै धेरै युवाले आफ्नो महत्त्वपूर्ण समय पब्जी खेलेर बिताउने गरेका छन्। पब्जी एउटा भर्चुअल खेल हो। यो खेल इन्टरनेटको माध्यमबाट कम्प्युटर तथा राम्रो मोबाइलमा खेल्न सकिन्छ। यसको नशा बसेपछि छुटाउन गाह्रो हुने यो खेल खेल्नेहरू बताउँछन्। अछामका प्रेम जोशी भन्नुहुन्छ, रक्सीको नशाभन्दा पनि बढी नशा लाग्दो रहेछ यसको त। उहाँ अस्ट्रेलिया जाने तयारीमा हुनुहुन्छ। दिनभरि कोठामा खाली बस्दा समय बिताउन यो खेल खेलेको उहाँले बताउनुभयो। खाली हुँदा खेलेको हो, व्यस्तता बढेपछि त आफै छुट्छ होला नि, उहाँले भन्नुभयो। मानसिक समस्याको लागि हानिकारक। एक हप्ता अघि मात्र भारतको जम्मूमा एकजना फिटनेस ट्रेनर पब्जी खेलको लतमा परेर मानसिक सन्तुलन नै गुमाउन पुगेका थिए। उनी 10 दिनदेखि यो खेल खेलिरहेका थिए। पछि मानसिक अवस्था गुमाउन पुगेर उनलाई अस्पताल भर्ना गरियो। जम्मूमा यो छैटौँ घटना हो। अहिले त्यहाँका विद्यार्थी समेत आम नागरिकले यो खेलमाथि प्रतिबन्ध लगाउन सरकारसँग माग गरिरहेका छन्। मनोविद मंसु आचार्य पब्जी जस्ता भर्चुअल खेलले मानसिक समस्या निम्त्याउने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, यसले व्यक्तिलाई एकोहोरो बनाउँछ, सामाजिक कार्यमा सहभागी हुन मन लाग्दैन, कसैले बोलेमा पनि रिस उठ्ने हुन्छ, जसका कारण ऊ बिस्तारै डिप्रेसनको शिकार हुँदै जान्छ। पछिल्लो समय पढाइ बिग्रियो, केही काम गर्नमा पनि मन लाग्दैन भन्ने जस्ता समस्या लिएर आउनेहरूको सङ्ख्या बढ्दै गएको र यसको प्रमुख कारण यस्तै भर्चुअल खेलहरू भएको मनोविद आचार्य बताउनुहुन्छ। यसको लत अल्कोहलको भन्दा पनि बढी हुन्छ। अर्का मनोचिकित्सक सञ्जय झा भन्नुहुन्छ, कमजोर मस्तिष्क भएका बालबालिका तथा कहिलेकाहीँ युवा समेतले गेममा मिसन पुरा गर्न नसक्दा अर्थात् असफल हुँदा आत्महत्याको प्रयास समेत गर्ने गरेका छन्। सरकारले नै यस्ता खेललाई गम्भीर रूपमा लिनुपर्ने र निरन्तर नियन्त्रण गर्नुपर्ने मनोचिकित्सक सञ्जय झा बताउनुहुन्छ। यस्तै अवस्था रहने हो भने अबको 4-5 वर्षमा यसले भयावह रूप ननिम्त्याउला भन्न सकिँदैन, उहाँले भन्नुभयो। त्यसैले अहिलेदेखि नै सोच्नुपर्छ। सामाजिक सञ्जालमा पब्जीको ट्रोल। हिजो आज युवाहरू जम्मा भएको ठाउँमा पब्जीको बारेमा गफ हुने गरेको छ। सामाजिक सञ्जालमा यसको ट्रोल बनाएर उडाउनेको सङ्ख्या पनि त्यत्तिकै छ। केटी टिकटककी अभिनेत्री र केटा पब्जीमा आर्मीको जागिरे भएको भन्दै ट्रोल बनाइएका छन्।